दाङको तुलसीपुरमा एक युवकले आफ्नो श्रीमतीको हत्या गरेका छन्। तुलसीपुर 2 भमके निवासी 29 वर्षीय चित्रबहादुर बुढाथोकीले 32 वर्षीय श्रीमती हस्ती कुमारी बुढाथोकीलाई सामान्य विवादका कारण दाउराले टाउकोमा प्रहार गरी हत्या गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। आज बुधबार बिहान 10 बजेको समयमा घरमा कोही नभएको अवस्थामा श्रीमतीको हत्या गरी फरार रहेका बुढाथोकीलाई इलाका प्रहरी कार्यालय तुलसीपुरका इन्सपेक्टर प्रकाश थापाको कमानमा खटिएको प्रहरी टोलीले 11:15 बजेको समयमा तुलसीपुर 7 कारागार कार्यालय नजिकैबाट पक्राउ गरेको हो। प्रहरी निरीक्षक थापाका अनुसार चित्रबहादुरले श्रीमतीको हत्या गरेर फरार भएको भनेर साथै 10 बजेको समयमा प्रहरीलाई खबर आएको थियो। त्यस लगत्तै खोजी तलासमा गर्दै जाने क्रममा भाग्दै गरेका अवस्थामा उनलाई पक्राउ गरी इलाका प्रहरी कार्यालय तुलसीपुरको हिरासतमा राखेर घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।